Good morning everyone. So guys, welcome to my cutie strawberry वाले YouTube channel. So guys, म चाहिँ यहाँ सटरमा आइसकेँ। मेरो कागती चाहिँ त्यहाँनिर छ, नाम्लाहरू चाहिँ यतातिर छ गाइज है। मलाई चाहिँ कस्तो सन्चो नभएर कस्तो उठ्नै मन लागेको थिएन कि होइन, एकदम गाह्रो भइरहेछ कि हिजो अस्तिदेखि होइन, 3-4 दिन भयो। के गर्नु गाइज होइन, एक दिन काममा नआऊ भन्दा पनि अब गाह्रो छ। दुई चार पैसा जोडे पनि के हुन्छ कि भन्ने लोभ लाग्छ। रुगा लागेर ज्वरो लागेर होइन, टन्सिल भएर कस्तो गाह्रो भइरहेछ क्या मलाई चाहिँ। ऊ गाइज, यस्तो छ हाम्रो जिन्दगानी। आज चाहिँ हाम्रो ककनी मिडिया र सुसेली मिडियाबाट अनि हाम्रो एकजना ह्यान्डसम सरको मिडियाबाट चाहिँ मेरो इन्टरभ्यू लिनको लागि आउनुभएको रहेछ।
ल जाउँ है।
के भने सर?
केही भएन।
किन हल्लेको ल यो मान्छे त्यसरी?
कस यसरी बस्ने कि?
अँ। ल।
जाउँ ल।
ल।
भयो।
ल।
नमस्ते दर्शकवृन्द, यतिखेर हामी माछा पोखरीको तरकारी बजारमा छौँ र जो दिदी चाहिँ टिकटकमा निकै नै भाइरल हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न कुराहरू रमाइलो रमाइलो कुराहरू गरेर पनि दर्शकहरूलाई बोलाएर व्यापार गर्नुहुन्छ। उहाँ दिदीसँग हामीले विशेष कुराकानी गर्नको लागि आएका छौँ। दिदी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब स्ट्रबेरीको सिजन सक्यो सर, यही कागतीमा व्यस्त छु।
ए, कागती बेचिरहनु भएको होइन?
हजुर।
व्यापार कस्तो छ?
व्यापार त त्यस्तै हो, बर्खा महिना हो, कहिले गममै आउँछ कहिले गममै जान्छ।
अनि आज के लिएर आउनु भएको छ विशेष गरेर बेच्नको लागि?
आज मैले सर कागती र डल्ले खोर्सानी हालेको थियो।
ए, कतिको व्यापार भयो नि?
व्यापार आज लगभग 4 क्रेटमा गयो, 2 क्रेट।
4 क्रेटमा 2 क्रेट गयो। भनेपछि कति कमाउनु भयो भन्न मिल्छ?
अब त्यो घरमा गएर गर्नुपर्छ सर।
है, घरमा गएर गर्नुपर्छ। अनि कति बजी आउनुहुन्छ बिहान, कति बजीसम्म बेच्नुहुन्छ?
बिहान त्यही म चाहिँ अलि आजभोलि सन्चो छैन सर, अलि ढिलो नै आउँछु। त्यही 3:30देखि 4 बजी। हजुर।
कतिजना जति हुनुहुन्छ अन्दाजी तपाईँहरू यहाँ व्यापार गर्ने, यस्तो व्यापार गर्ने? यहाँ त हामी आउँदा त निकै हुनु देखियो।
यहाँनिर कम्तीमा नि 400-500 जति हुनुहुन्छ होला।
400-500 जना हुनुहुन्छ है?
हजुर।
ए, अनि यो कहाँबाट ल्याउनुहुन्छ यो तरकारी अथवा तपाईँले कागतीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ र बेच्नुहुन्छ?
कागती चाहिँ कालीमाटीबाटै हो सर। अनि अब हाम्रो गाउँतिर त पाउँदैन नि त, पाए पनि हाम्रो नेपाली सामानले चाहिँ राम्रो ब्रान्ड पाएको छैन कि, राम्रो भाउ पाएको छैन। अनि भने जस्तो रस पनि आउँदैन। अनि त्यही भएर हामीले चाहिँ यो बाध्यताले नै मैले चाहिँ कालीमाटीबाट ल्याएर बेचिरहेको छु। जे होस् काँक्रो साग पनि बेचिरहेको थिएँ हिजो अस्ति चाहिँ, अहिले काँक्रो सक्यो मेरो चाहिँ। अनि अरू सामान चाहिँ सागहरू चाहिँ गाउँबाट नै हो। अनि यो कागती मात्रै चाहिँ त्यो कालीमाटीबाट लिएर मैले बाध्य भएर।
कालीमाटीबाट तपाईँले कागती ल्याएर यहाँ बेच्दा तपाईँहरूलाई फाइदा हुन्छ त त्यहीँको यहीँ?
फाइदा भइरहेछ सर अहिलेसम्मलाई।
कति ग्राहकहरू त कालीमाटी नै जानुहुन्छ होला?
यहाँदेखि तल चाहिँ प्रायः जसो हाम्रो गाउँकै सामान आउँछ। यहाँदेखि माथि बिचतिर चाहिँ प्रायः जसो कालीमाटीकै आउँछ सर, हामीले देखेको अनुसार चाहिँ।
अनि जस्तो कि तपाईँले यो सामान बेच्दाखेरि विभिन्न अर्काको कोही ल है ल भनेर के के भन्नुहुन्छ होइन?
हजुर।
रमाइलो पनि गर्नुहुन्छ, या हेर्न पनि तपाईँको यो भनाइलाई सुन्न पनि धेरै मान्छेहरू आउनुहुँदो रहेछ।
हजुर।
वास्तवमा यो कन्सेप्ट चाहिँ तपाईँलाई कहाँबाट आयो, यस्तो गरेर चाहिँ व्यापार गर्नुपर्छ है भनेर कसरी आयो नि कन्सेप्ट?
अब सर यस्तो नि त, पहिला पहिला सुरु सुरुमा गर्दा चाहिँ डर लाग्ने लाज लाग्ने हुन्थ्यो। अनि त्यसपछि अब नबोलाइकन त केही पनि हुँदैन रहेछ सर। अब आज मलाई सन्चो थिएन नि त, सन्चो भयो भने त मैले यो 4 क्रेट सबै बिकाइदिन्थेँ, सन्चो छैन। अनि मैले चाहिँ त्यहीबाट अनुभव गर्दैछु क्या। अब बोल्दाखेरि चाहिँ कतिको बिक्ने रहेछ, नबोल्दा कतिको बिक्ने रहेछ भनेर त्यहीबाट म चाहिँ दिमाग लगाएर यसो बोलाइदिएको, तर एकछिनको लागि हो सर।
भनेपछि बोलाउँदाखेरि चाहिँ व्यापार अलिक बढी हुने रहेछ होइन?
हजुर।
भनेपछि बुढापाकाहरूले बोल्नेको पिठो पनि बिक्छ भन्ने जुन थियो नि, त्यो चाहिँ पक्का हो रहेछ।
पक्का हो सर।
तपाईँले यसरी तरकारी बेच्दै आउनुभएको चाहिँ कति वर्ष भयो नि?
मैले योभन्दा 3-4 वर्ष अगाडि चाहिँ, 3-4 वर्ष भयो सर स्ट्रबेरी बेचेको। मैले यो कागतीहरू सागहरू बेच्न थालेको चाहिँ अस्ति के भयो कार्ड सिस्टम बनाइदिएँ सर, 2-3 महिना भयो भनौँ न।
ए, अहिले चाहिँ स्ट्रबेरी अफ सिजन भएको भएर अन्य तरकारी चाहिँ बेच्नु भएको हो?
हजुर सर।
अनि कतिको गाह्रो कतिको सहज छ एउटा महिलाले बिहान 4 बजे, बिहान 4-5 बजे अँध्यारोमै उठेर आएर व्यापार गरिरहँदा कतिको गाह्रो छ नि?
गाह्रो त गाह्रै हुन्छ नि सर, अब बिहानदेखि उठ्नुपर्छ। अनि त्यही पनि अब भने जसरी गाउँबाट सामान आउँदैन, कहाँ कहाँ खोज्न जानुपर्छ। अनि अब बिहान 3 बजे उठेदेखि बेलुका गोडामा 8 बजे 9 बजे पुग्छ। त्यही हो सर, गाह्रो त साह्रै गाह्रै रहेछ।
साह्रै गाह्रो छ है।
तर ज्यामी काम गर्नुभन्दा चाहिँ यही काम ठिक लाग्यो सर मलाई चाहिँ।
तपाईँले भनेपछि ज्यामी काम पनि गर्नुभयो?
गरेँ सर।
ज्यामी काम गर्नुहुँदा।
किनभने अब त्यो ज्यामी काम गर्दै 50 किलोको सिमेन्टी बोक्नुपर्छ, 80-60 किलोको भारी बोक्नुपर्छ, तर यसमा चाहिँ बोक्नु परेन नि त। यसमा चाहिँ सकेसम्म हातकै काम हो। अनि आफूले सकेन भने नि भरियाहरू लाउन पाउँछ। भरियाहरूको प्राइस पनि अलिक कम प्राइसको छ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ बोकिदिनुहुन्छ। मलाई चाहिँ अरू कामभन्दा यो ठिक लाग्यो सर।
तपाईँलाई यो व्यवसाय गरिरहँदाखेरि श्रीमानबाट साथ सहयोग घर परिवारबाट छ कि छैन, के छ?
सर सपोर्ट त छ सर, सर सपोर्ट छ, तर जे जसो भए नि अब मेरो काम मैसँग हुन्छ। अब हस्बेन्ड पनि छुट्टै काम गर्नुहुन्छ नि त, उहाँको छुट्टै काम हुन्छ, त्यही भएर उहाँले चाहिँ प्रायः जसो मलाई हेल्प गर्न पाउनुहुन्न।
श्रीमान चाहिँ के काम गर्नुहुन्छ भन्न मिल्छ?
श्रीमान चाहिँ जेसिबी अपरेटर हुनुहुन्थ्यो, अनि अहिले उहाँ चाहिँ बाहिर जानुभएको छ।
ए, अनि श्रीमानले अब बुढी नगर यस्तो काम गरौँ म आफै पाल्छु घरै बस भन्नुहुन्न?
भन्नुहुन्थ्यो अस्तितिर त, अब जे जस्तो भए नि आफूले यसरी कमाइरहेको बानी अलिअलि भनी भनौँ न, आफैले मेहनत गरिरहेको बानीले चाहिँ बस्न मन लाग्दैन रहेछ कि सर। त्यही भएर म चाहिँ भन्छु अब जे जस्तो भए नि बुढा अब दुःख त गर्नुपर्छ, अहिले हो उमेर हुने बेलामै, पछि भनेको जे हुन्छ हुन्छ भन्छु।
तपाईँले जुन बेच्दाखेरि भन्नुहुन्छ नि डाइलेक्ट एकचोटि भनिदिनु न, दर्शकहरूलाई सुनाइदिनु न, कस्तो डाइलेक्ट भन्नुहुन्छ दर्शकहरूलाई एकचोटि सुनाइदिनु न।
अब स्ट्रबेरीको सिजनमा चाहिँ अब ह्यान्डसम बा, ह्यान्डसम आन्टी, ब्युटिफुल आन्टी भनेर बोलाउँथ्यो। अहिले चाहिँ अब मेरो मेन डायलग चाहिँ के हो भने नगरपालिका
एकछिन यसले डिस्टर्ब गरेर
भएछ
अब त अलिक कम भयो, अहिले भाइरल होला यहाँ दिदी हाम्रो, अहिले मात्र होइन ल है।
भएछ।
तपाईँले त्यो सामान बेचिरहँदाखेरि दर्शकहरूलाई के भनेर बोलाउनुहुन्छ एकचोटि त्यो बोलाइदिनुहोस् न दर्शकहरूको अगाडि।
सामान बेच्ने बेलामा चाहिँ अब अलि बुढो बुढो मान्छे देख्यो भने ओ ह्यान्डसम अङ्कल कता हो, ताजा ताजा कागती यता भन्ने होइन।
हजुर।
अनि अलि नसुनेको जस्तो गऱ्यो भने अब कता हरियो देख्छ नि त सामान त, तर यो इन्डियन सामान हो, यसमा चाहिँ हरियोमा नि रस हुन्छ भनेर म 100% ग्यारेन्टी दिन्छु। अनि त्यही भएर अनि म चाहिँ अलि नपत्याउनु जस्तो गऱ्यो भने चाहिँ काठमाडौँको धरहरामा हावा सरारा, मेरो कागती हरियो भने रस आउँछ तररा भनिदिन्छु होइन, अनि आउनुहुन्छ।
ए, अनि तपाईँलाई त फेरि कतिले यो भाइरल हुनकै लागि नाटक गरेर जे पाए त्यही भन्दै भाइरल हुनको लागि भिडियो हाल्छ अनि भाइरल बने पनि भन्ने आरोप आउँदो रहेछ, फेरि के हो यो चाहिँ?
अनि अब त्यो त यस्तो नि त सर, अब दुनियाँले जेसुकै भनोस् होइन, अब मलाई चाहिँ मेरो यसै गरेर व्यापार भइरहेछ मेरो चाहिँ, अनि यसै गरी मलाई चाहिँ राम्रो के भन्छ कमाइ भइरहेछ भने म चाहिँ अब भनौँ न नराम्रो काम गरेर हिँड्नुभन्दा मान्छेले जेसुकै भनोस् मलाई चाहिँ यही काम ठिक छ कि सर, यस्तै गरी भन्छु।
भाइरल हुन दर्शकले धेरै चिनिन फाइदा र बेफाइदा के के रहेछ एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
अब फाइदा त के हुनु र सर होइन, जे होस् सबैजनाले चिन्नुभयो होइन। अनि त्यसपछि अब मैले म जस्तै पहिला यसरी दुःख पाएर होइन, सानो बच्चा हुँदा हुँदै पनि अब हस्बेन्डको कमाइ नहुँदाखेरि हिम्मत हारेर बस्ने नारीहरू होइन, दिदीबहिनीहरू, अनि जाँड खाएर बुढीलाई कुट्दै बस्ने, अनि पैसाको कारणले केटी मान्छेहरू धेरै बिग्रिरहेको हुन्छ नि त, त्यस्तोहरूको लागि चाहिँ अब राम्रै जस्तो लाग्छ। मैले यस्तो गरेको देखेर उहाँहरूलाई पनि खुसी लाग्छ नि त, नानी यस्तो गर्नुपर्ने रहेछ, म पनि आउँछु भन्नुहुन्छ, मलाई पनि यस्तो गरेर सिकाइदिनु न भन्नुहुन्छ, त्यही खुसी लाग्छ सर। मलाई यो भाइरल हुनुमा भन्दा पनि मैले गरेको ज्ञान होइन, मैले ज्ञान त के भन्नु, मैले यस्तो गरेर यसरी दिमाग लगाएर मान्छेले बोलेको अनुसार चाहिँ मान्छेले मन पराइरहनु भएको छ नि त। अब मैले जस्तै गरेर अरूले पनि गरोस् भन्ने चाहन्छु सर, यसमै खुसी छु म चाहिँ, अरूले जेसुकै भनोस् सर।
अरूले जेसुकै भनोस् मतलब छैन, म आफ्नो काम गर्छु भन्ने खोज्नुहुन्छ होइन?
हजुर
अनि अब पछिल्लो समय अब यसरी नै सधैँ त अब तरकारी बेच्न पनि गाह्रो होला तपाईँलाई होइन, पक्कै पनि होला।
हजुर
अब बिहान ल्याऊ, बेच्न भारी ल्याऊ, फेरि बेलुका बच्चाको सामान घर लानु पर्यो होइन। एउटा सानो पसल राखेर व्यापार व्यवसाय गर्छु भनेको त्यो सोच चाहिँ छ कि छैन?
हजुर। पसल राखेर व्यवसाय गर्छु भन्ने सोचेको छ सर, तर त्यसमा चाहिँ सपोर्ट दिने मान्छे चाहिन्छ नि त।
सपोर्ट त श्रीमान हुनुहुन्छ नि होइन, श्रीमानले पनि होला, घर परिवारले पनि होला, तपाईँ पक्कै एक्लो त हुनुहुन्न नि होइन र?
श्रीमान हुनुहुन्न नि सर, श्रीमान घरमा हुनुहुन्न सर। अब अस्ति भर्खरै विदेशमा जानुभएको छ, अनि त्यो जस्तो पनि उमेरमै हो कमाउने भनेर दुईजना बुढाबुढी सल्लाह भएर बाहिर जानुभयो। अनि त्यसपछि अनि यो सटर राख्ने बेलामा चाहिँ अब बिहान यहाँनिर बेच्न पाउँदैन होइन, अनि त्यो सटरमा सामान राख्दा कस्तो हुँदो रहेछ भने अब त्यहाँ पनि डढेको डढै गर्नुपर्छ, त्यहाँ चाहिँ अब बच्चाहरूलाई टाइम हुँदैन नि त, यहाँ चाहिँ अब टाइम हुन्छ बच्चाहरूको लागि। अब म बिहान यहाँनिर व्यापार गऱ्यो, अनि अहिले 8:30 बजीतिर रुममा पुगेर खाना पकाएर बच्चाहरूलाई स्कुल टाइममा पठाउन भ्याउँछु मैले अहिले चाहिँ। तर सटर राखेपछि चाहिँ त्यो बिजी हुँदो रहेछ क्या सर, अनि त्यो अब बच्चाहरूलाई ध्यान दिन नपाउने रहेछ, त्यही भएर क्या सर मलाई चाहिँ यो ठिक लाग्यो।
बच्चाहरू चाहिँ कतिजना छन्, कति कतिमा पढ्दैछन्?
बच्चाहरू एउटा बाबु चाहिँ युकेजीमा पढ्दै हुनुहुन्छ, अनि नानी चाहिँ 3मा छ।
युकेजी भएपछि त निकै सानो हुनुहुँदो रहेछ नि बच्चा त।
बाबुले 6 वर्ष भयो सर, नानीले चाहिँ 10 लाग्यो।
अनि बिहान तपाईँ कुनै बजी बच्चा छोडेर हिँड्दा त अनि रुने कराउने गर्दैन नि, आमा खोज्छ नि त।
रुँदैन सर, मेरो बच्चाहरू त एकदम बिन्दास छ, आनन्द छ।
अब गएर तपाईँ अब गएर चाहिँ स्कुल पढाउनु लाग्नुहुन्छ बच्चाहरूलाई होइन?
हजुर, खाना पकाउने, खुवाउने अनि स्कुलमा पढाउने सर।
अनि दिदी श्रीमान आफ्नो साथमा नभएर विदेशी रहँदाखेरि कतिको पीडा हुँदो रहेछ नि दिदी, साह्रो गाह्रो कस्तो हुँदो रहेछ दिदी, यो अनुभव अलिकति बताइदिनुहोस् न।
पीडा त अब भइहाल्छ नि सर होइन। अरू बेलामा त अब हस्बेन्ड पनि पहिला टाढा नै हुनुहुन्थ्यो, सङ्घ सभातिर जानुभएको थियो, के अरे त्यतातिर टाढा जानुभएको थियो नि त। अनि त्यसपछि चाहिँ अनि बुढा चाहिँ अपरेसनको लागि रुममा राखेको थियो लगभग 11 महिना जति भयो क्या। अनि 11 महिनाभित्रमा चाहिँ त्योभन्दा अगाडि म चाहिँ एकदम होइन त्यो खाना पाउँदा पनि ज्यानमा नलाग्ने, टाइममा खाना नपाएर होला सर होइन। अनि धेरै ग्यास्ट्रिकको पीडित पनि थियो। अनि त्यसपछि हस्बेन्डलाई चाहिँ अपरेसनको लागि घरमा ल्याएर राखेको थियो। अनि त्यो 11 महिनाभित्रमा चाहिँ अब मैले पनि टाइममा खाना पायो, टाइममा सुत्न पायो। अनि अब म यहाँबाट जाँदाखेरि अब अहिले गएर हतार हतार खाना पकाउनुपर्छ। अब त्योभन्दा अस्ति विदेश जानुभन्दा अगाडि चाहिँ अब त्यसरी खाना पकाउनमा हतार हुँदैन थियो, मलाई टेन्सन हुँदैन थियो। दसैँपछि यो सामान सकाएर जान नि पाउँथ्यो नि त सर होइन। त्यति कुरामा चाहिँ अलि हस्बेन्डको धेरै याद आउँछ कि, अरू कुरामा चाहिँ याद आउँदैन।
अरू कुरा पनि याद आउँदैन। अब दसैँ पनि आइरहेछ, चाडपर्व त परिवारसँगै बसेर मनाउने हो नि त होइन?
हजुर हजुर।
अब त अलि याद आउन थाल्यो होला नि, अब दसैँ आयो भनेर।
अब चाडपर्व आउँदैछ सर, त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ त्यो अब त्यतिखेर थाहा हुन्छ।
अनि तपाईँको लभ म्यारिज हो कि अब मागी बिहे हो?
हाम्रो चाहिँ लभ म्यारिज जस्तै हो सर।
ए लभ म्यारिज हो है।
हजुर।
पहिला कसले मन पराउनु भयो नि लभ म्यारिज?
पहिला त बुढाले मन पराउनु भएको।
ए बुढाले मन पराउनु भयो।
हजुर,
कति वर्षको लभ तपाईँहरू लभ पछि बिहे गर्नुभयो?
त्यही होला सर, 1.5 वर्ष जति।
1.5 वर्षपछि है।
हजुर।
धेरैको त प्रेम बिहे टिक्दैनन्, चाँडै डिभोर्स हुन्छ भन्छन्, के रहेछ यो खास?
अब टिक्न त टिक्दैन सर, त्यो आफू अनुसार हुन्छ। कन्ट्रोलहरू ससुरा पनिहरू नि हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक चञ्चल टाइपको होइन, केटीहरूसँग नि हात हालेर झगडा गर्ने खालको। अनि त्यसपछि मेरो हस्बेन्ड चाहिँ एकदम सोझो खालको हुनुहुन्थ्यो क्या। अनि अरूले मलाई जिस्काउँदाखेरि चाहिँ मैले चाहिँ उनीहरूलाई बाल नदिएर मेरो बुढालाई चाहिँ मैले सोझो देखेर के जिस्काइदिन्थेँ क्या। अनि काले मान्छे दिलवाले के के भनेर मैले जिस्काइदिन्थेँ। अनि उहाँलाई चाहिँ त्यसरी जिस्काउँदा जिस्काउँदा साँच्चीकै मन पराउनु भएछ कि उहाँले चाहिँ। अनि त्यसपछि अनि हाम्रो स्ट्रबेरी बेच्ने सिजन सक्यो। अनि स्ट्रबेरी बेच्ने के अरे रोप्ने सिजन सक्यो। रोप्ने सिजन सकेपछि चाहिँ अनि उहाँले चाहिँ अनि एकानी दुकानी गर्दा गर्दा साथीको नम्बर भेटेर चाहिँ साथीको, मसँग त मोबाइल थिएन त्यतिखेर त होइन, अनि साथीको टुकटुके मोबाइल थियो, त्यही साथीको टुकटुके मोबाइलमा फोन गरेर कहिले कहिले भनौँ न यसरी भोइसमा त बोल्दैन थियो, म्यासेज च्याटिङ गर्दा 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 त बोल्दै बोल्दै गयो सर। अनि त्यसपछि अनि।
यहाँसम्म चाहिँ भिडियो राम्रो भइरहेको थियो गाइज। यहाँदेखि अगाडि चाहिँ भिडियो अलिक स्लोमा भएछ। अनि मैले चाहिँ यतापट्टि एकजना सर हुनुहुन्थ्यो, उहाँलाई गर्न लगाएको थियो। अनि त्यसपछि बोलिरहेको थिएँ कि गाइज होइन। अनि यहाँबाट यता आएर चाहिँ यो भिडियो चाहिँ अलिक स्लो भएछ कि। अनि लास्ट लास्टमा चाहिँ झन् अलिअलि राम्रो कुराहरू थियो कि होइन। कस्तो मन दुख्यो कि मलाई चाहिँ, कस्तो हेर्नु न भिडियो नै स्लो भइदिरहेको कि। अनि मैले यहाँनिर एडिट गर्दा पनि धेरैचोटि कोसिस गरेँ, मैले चाहिँ यो गर्न सकेन होइन गाइज। योभन्दा अगाडि चाहिँ मैले कस्तो दुःख गर्दै थिएँ र यो अहिले चाहिँ मैले त्यो दुःख छोडेर चाहिँ अहिले यो काम गर्दाखेरि मैले कतिको आनन्द पाइरहेछ होइन, कतिको राम्रो आम्दानी भइरहेछ। आफूले भोगेको कुराहरू चाहिँ मैले यो भिडियोमा राखेको थियो होइन, यो इन्टरभ्यूमा दिँदै थियो आजको इन्टरभ्यूमा। अनि हेर्नु न बिचमा गएर चाहिँ भिडियो यसरी बिग्रिदियो, के गर्ने होला गाइज। मलाई चाहिँ अब खासै यो मोबाइल पनि धेरै चलाउन आउँदैन, अनि यो एडिट पनि अलिअलि बल्ल बल्ल सिक्न थालेको। अनि मैले यो चाहिँ रियल भोइस निकाल्न खोजेको, तर मैले यो रियल भोइस निकाल्न जानेन। अब सकेसम्म त हजुरहरूको अगाडि राम्रै भिडियो ल्याउने कोसिस गरेको थियो, तर मैले चाहिँ सकेन। के गर्नु, यस्तै रहेछ होइन, आफूले नजानेपछि अब कि मोबाइल नै ह्याङ भएर चाहिँ यो यस्तो स्लोमा भएको हुनुपर्छ, कि त भए अब यो खिचिदिने सरले नै केही मिस्टेक भएर यसरी थिचिदिनु भएको हुनसक्छ जस्तो लागिरहेछ मलाई चाहिँ गाइज होइन। लास्ट लास्टमा झन् अलि राम्रो राम्रो कुराहरू थियो कि होइन, सबैजनाले सेयर गर्न खोजेको थियो मैले चाहिँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हिम्मत नहार्नु होइन। सकेसम्म चाहिँ अब बिग्रेर हिँड्नुभन्दा चाहिँ बरु यसरी सानोतिनो काम गरेर अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ यहाँनिर बोलेको थियो, तर यो कुरा चाहिँ यहाँनिर मैले राख्न सकेन गाइज है, नरिसाउनु है त। कस्तो भइदिरहेको मेरो यो भिडियो चाहिँ, क्या दामी लागिरहेको थियो। म आफूले आफूले कस्तो गर्वको महसुस गरिरहेको थिएँ कि होइन। अब अलिक परिपक्व भएर बोलिरहेको थिएँ, नडराइकन होइन, निर्धक्क भएर बोलेको थियो यो भिडियोमा मैले। अनि अब खोइ के मिस्टेक भयो, यस्तो भएछ गाइज होइन। मलाई अब गर्न आउँदैन, सकेसम्म चाहिँ मैले गर्ने कोसिस गरेको थिएँ, तर मैले चाहिँ यो रियल भोइस चाहिँ निकाल्न सकेन। के गर्ने होला गाइज होइन। भिडियो त राम्रो बनाएको थिएँ मैले, बोल्न पनि राम्रोसँग नै बोलेको थियो। पहिला अरू इन्टरभ्यूहरूमा भन्दा यसमा चाहिँ अलि नडराइकन बोलेको थिएँ कि मैले। अनि त्यसपछि अब लास्टमा आएर चाहिँ यही भिडियो चाहिँ यसरी बिग्रियो, के गर्ने होला गाइज। ल गाइज, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई चाहिँ मैले व्यापार गर्ने तरिका चाहिँ कस्तो लाग्यो, त्यसको पनि प्रतिक्रिया दिनुहोला। मेरो चाहिँ यो भिडियो बिचमा बिग्रेको कारणले गर्दाखेरि मैले जुन जुन कुराहरू बोलेको थिएँ होइन, मैले के के बोलेको थिएँ, हजुरहरूलाई सुन्न मन छ भने, हजुरहरूलाई बुझ्न मन छ भने चाहिँ हजुरहरूले हाम्रो ककनी मिडिया न्युजमा गएर हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यति भन्दै आजको मेरो यो भिडियोलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। ल त गाइस, सकेसम्म नेक्स्ट भिडियो पनि राम्रो ल्याउने कोसिस गर्नेछु। हजुरहरूले माया गरेर राम्रोसँग हेरिदिनु होला। मलाई चाहिँ अझ योभन्दा पनि राम्रोसँग सपोर्ट गरिदिनु होला भन्ने आशा बोकेको छु। बाई बाई गाइज, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.